डिबी ओली छेत्री हो, म यहाँको स्थानीय बासिन्दा हो।
यो खास के समस्या हो तपाईँहरूको, अलिक बताइदिनु।
हाम्रो समस्या अब यो 132 केभी यो चाहिँ नेपालगञ्ज सुर्खेत के अरे यो जुम्ला कालीकोट लाइनको चाहिँ यो विद्युत प्रसारण लाइनको बारेमा हाम्रो यो बस्तीबाट यहाँ चाहिँ यो के भन्छ यो आवासीय क्षेत्र हो यो होइन, बाँनियाभार बैजनाथ ४ बाँनियाभार यो बोर्डिङ बस्ती रोडमाथिको बस्तीमा। अनि यो तार चाहिँ सरकारले भनौँ विद्युत प्राधिकरणले जनताको असहमति बिना जबरजस्ती डिपिआर गरेको एक ठाउँबाट लानुपर्ने एक ठाउँबाट, त्यसको कारणले चाहिँ त्यो ठाउँ छोडेर अहिले यो आर्मीको समस्या देखाएर अनि यो के अरे यो निकुञ्जको समस्या देखाएर आर्मीले आफ्नो जमिन छोडेर हाम्रो जमिन छोडेर पनि अझै एक्स्ट्रा जमिन हुँदाहुँदै त्यो वन हुँदाहुँदै राज्यको यो जङ्गल हुँदाहुँदै हाम्रो जङ्गल हुँदाहुँदै त्यहाँबाट लग्न छोडेर उसले यो घना बस्तीबाट यो आवासीय बस्ती यो आवास यो पुरै घरै घर भएको ठाउँमा लगभग लगभग यहाँ अहिले 200-400 घर परिवार घरधुरी विस्थापित हुनुपर्ने अवस्था छ।
यो निर्माण सुरु भइसकेको छ, यो बस्तीसँग अथवा यहाँको समुदायसँग कुनै किसिमको सहमति अथवा समझदारी भएको छ कि छैन?
त्यसको यो उहाँहरूले हामीसँग यो सल्लाह सुझाव सम्झौता यो छलफल केही पनि गर्नु भएन। उहाँले केही गर्नु भएन। सिधै यो चाहिँ पहिलाको डिपिआर माथि थियो, टेन्डर पनि माथि थियो, हामी उतैबाट जाला भनेर हामीले त्यसको केही वास्ता पनि गरेनौँ। पछि उहाँहरूले भित्रभित्रै यहाँ तलबाट चाहिँ लग्ने चाहिँ निर्णय गर्नुभएको रहेछ होइन। कसैको पनि यसमा चाहिँ सहभागिता पनि छैन, यो जानकारी पनि छैन, चिठी पनि छैन, केही पनि छैन। यो सिधै चाहिँ यो प्राधिकरणले यो आग्रह पूर्वाग्रह के हो त्यो थाहा भएन। तर अहिले आएर बुझ्दाखेरि चाहिँ यो चाहिँ पूर्वाग्रह तरिकाले त्यो माथिको यो चाहिँ पहिलाको पुरानो डिपिआरलाई रारा बस्ती भन्दछ, त्यो रारा बस्तीलाई बचाउने हिसाबले त्यहाँको एउटा विद्युत प्राधिकरणमा कुनै कर्मचारीहरू रारा बस्तीकै हुनुहुँदो रहेछ, त्यो किसिमले बचाउने हिसाबले चाहिँ उसले यो बस्ती बचाएर तलतिर सारेको चाहिँ कुरो बुझियो। अहिले
अहिले चाहिँ यहाँ सुरक्षाकर्मीहरू नै खटाएर काम सुरु भइरहेको देखियो होइन, अब चाहिँ के छ?
राज्यको यो एकदमै यो निरै एकदम यो गैर जिम्मेवारीपूर्ण यो काम हो होइन। यो राज्य भन्दा पनि राज्यलाई म दोष दिनँ, यो विद्युतको रहेका चाहिँ विद्युतका कर्मचारीहरूलाई नै म बढी दोष दिन्छु, किनकि राज्यलाई त यिनीहरूले यहाँबाट एउटा चाहिँ
यो ठेक्का मार्फत यो काम भइरहेछ, ठेकदारसँग कुनै कुरा भएको छ?
ठेक्का मार्फत भइरहेछ। ठेकदारले पनि हामीलाई भनिरहेछ कि तपाईँको यो ठाउँबाट चाहिँ लग्ने चाहिँ पहिला योजना थिएन होइन, पहिलाको ठेक्का मेरो ठेक्का मेरो काम लग्नुपर्ने ठाउँ अन्त्यबाट हो। तर अहिले एउटा ठेकदारले चाहिँ अब एउटा कर्मचारीले जे योजना बनाए त्यही हिसाबले हिँड्ने हो नि त। अनि उहाँहरूले चाहिँ तलबाट लग्नुपर्छ भनेपछि ठेकदारले पनि तलबाट लग्नुपर्ने बाध्यता भएको छ। तर ठेकदारले के भनेको छ, यहाँबाट अहिले पनि लग्न सक्ने सम्भावना छैन होइन, यहाँबाट लग्दाखेरि चाहिँ धेरै समस्या हुन्छ भनेर ठेकदारले बारम्बार भनिरहेको छ। तर उहाँहरूले आफ्नो जिद्दीले कसैको कुरा नसुनेर मै हो राज्य, मैले जे गर्दा पनि हुन्छ, म यहाँबाट हालेरै छोड्छु भनेर उहाँले बारम्बार भन्नुहुन्छ। अहिले यहाँ आउनुभएका सुरक्षाकर्मीहरूले पनि तपाईँ उहाँ गएर लड्नुहोस्, हाम्रो केही छैन, हामी त यहाँबाट हाल्छौँ हाल्छौँ, सिडिओ साहबले बरु कति चाहिन्छ फौज त्यो जम्मै म यहाँबाट पठाइदिन्छु, तपाईँहरू काम सुरु गर्नुहोस् भन्नुभएको छ अरे। त्यो सिडिओको जङ्गल हो यो, हामी मर्नुपर्ने बाँच्नुपर्ने यही हो राज्य, जनताप्रति उत्तरदायी हुनु पर्दैन। त्यत्रो ठाउँ हुँदा हुँदै जङ्गलमा त्यत्रो ठाउँ छ, यदि लग्ने ठाउँ थिएन, यदि अहिले हाम्रो ठाउँबाट लग्दाखेरि दायाँ सार्दा पनि कोही न कोही मर्थ्यो, बायाँ सार्दा पनि कोही न कोही मर्थ्यो भने हामी मर्न तयार थियौँ, अरूलाई हामी बचाउँथ्यौँ क्या। तर लग्ने ठाउँ हुँदा हुँदै अप्सन भएको कारणले मात्रै हामी लडिरहेको छौँ क्या अहिले। त्यत्रो ठाउँ हुँदा हुँदै पनि तर उहाँहरूले मान्नु भएकै छैन अहिलेसम्म। यो कुरो हामीले बुझ्न सकेका छैनौँ कि।
अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो खास?
हाम्रो माग चाहिँ यो यहाँभन्दा अगाडि बढ्नु भएन। हाम्रो जाने ठाउँ हाम्रो प्रक्रियाहरू चाहिँ धेरै छ होइन, राज्यसँग हाम्रो कुराहरू चाहिँ राख्न गइरहेको छन् कतिपय धेरै साथीहरू अहिले उतै काठमाडौँतिर हुनुहुन्छ होइन। अनि हामीले चाहिँ यहाँ काम रोक्नु पऱ्यो भनेको छौँ, किनकि यहाँ काम गर्दाखेरि सिधै हाम्रो बस्ती छुचोलेर यिनीहरूले हाल्ने योजना बनाइरहेका छन्। अहिले यहाँभन्दा अगाडि उहाँलाई हामी बढ्न कुनै पनि हालमा दिन्नौँ।
ए
हामी अब सुकुम्बासी भइसक्यो, विस्थापित भइसकेका छौँ होइन, बस्ती चाहिँ बस्तीलाई खत्तम बनाइसकेका छ। अरे मुगलानतिर बसेर 2-4 वर्ष बसेर 2-4 लाख रुपियाँ कमाएर हामी जस्तै चाहिँ सुरक्षाकर्मीमा यो 8-10 लाख रुपियाँ कमाएर उहाँहरूले 10 दूर 5 दूर 8 दूर जग्गा किन्नु भएको छ क्या। 100 जनाभन्दा बढी हुनुहुन्छ उहाँले उहाँ त्यहाँ नक्सामा हेर्दा पनि हुन्छ अझ अहिले। त्यस्तो ठाउँमा उहाँले जबरजस्ती जबरजस्ती कसैको कुरा नसुनेर अब के भन्नु, प्रशासन भन्नु के भन्नु, यो अब चाहिँ अहिले त चाहिँ जनताप्रति यो अनुत्तरदायी हुनुहुन्छ उहाँहरू।
ए
यसको बारेमा चाहिँ हामी यहाँ बुझ्न यहाँभन्दा अगाडि चाहिँ हामी जान दिनु सकेसम्म यहाँ यो पनि हामी काम रोक्छौँ।
ए
यहाँ हाल्नु भनेको हाम्रो बस्ती छिचोल्नु हो।
हस् हस्।
उहाँहरूले यता पनि हाल्ने उता पनि हाल्ने, त्यसपछि अनि चाहिँ लास्टमा आएर चाहिँ तपाईँहरूको अब ढिला भइसक्यो, तपाईँहरू पहिले काम गर्नु पर्थ्यो भन्ने भनाइ पारेर अनि हामीलाई पेल्न खोजिरहेको छ। त्यही भएर हामी यहाँ यो रोक्नको लागि यहाँ आएको।
ए हस्। ए यहाँ आउनुभएको छ, तपाईँहरूको खास समस्या के हो?
हाम्रो समस्या यो बस्तीमा जनताहरूलाई क्षति हुन्छ, विकल्प छ, दोस्रो डिपिआरबाट लैजाऊँ, डिपिआर चेन्ज गर्न मिल्दैन, यो जनतालाई क्षति नगरौँ, राष्ट्रलाई क्षति नगरौँ, त्यो घरको क्षति दिनु पर्यो, जग्गाको क्षति दिनु पर्यो, सरकारलाई पनि फाइदा, जनतालाई पनि फाइदा।
यो निर्माण गर्दाखेरि चाहिँ तपाईँहरूलाई के समस्या हुन्छ त?
हजुर,
यहाँ यो संरचना बनाउँदाखेरि तपाईँहरूलाई के समस्या हुन्छ?
यहाँ बनाउँदाखेरि त्यही बस्तीबाट ल्याउनुपर्छ तार, बस्तीबाट आउँछ।
ए बस्तीबाट ल्याउनुपर्छ।
यहाँ हामीलाई अधिकार छैन रोक्ने, यो यहाँ रोक्न आएको पनि होइन, हामी रोक्दा पनि रोक्दैनौँ, तर यहाँ ल्याउँदाखेरि बस्तीबाट आउँछ।
छैन छैन,
ए
त्यो भएको हुनाले पहिले यहाँ खर्च नगर्नुहोस्, विकल्प छ, डिपिआर त्यहीँबाट भएको त्यहीँबाट लैजाऊँ, हामी पनि के गर्नुपर्छ सहयोग गर्छौँ भने।
ए
विकास प्रेमी हो हामी पनि, यहाँ आएको कोही पनि जनता यो विकास विरोधी होइन, यहाँ झगडा गर्न आएको कोही छैन।
ए
जनतालाई बचाउनुहोस्, जनता र नभए त राज्य पनि हुँदैन क्या, जग्गा पनि त चाहियो।
हजुर।
यो आवासीय क्षेत्र हो, यहाँ प्रशस्त विकल्प हुँदाहुँदै हाम्रा साथीहरू मन्त्रालयमा पनि पुगेका छन्, सर्वोच्च पनि पुग्दैछन्। 2-4 दिन पर्खनुहोस्, राष्ट्रको लगानी खेर नफालौँ, झगडा नगरौँ, अशान्ति नगरौँ भन्ने हामी सबैको विनम्र अनुरोध हो।
ए
बस्ती बचाउनुहोस्, राष्ट्रको विकास गरौँ, हामी सबै अन्धकारमा नबसौँ, उज्यालैमा बसौँ, तर विकल्प खोजौँ न, डिपिआरबाट लैजाउँ न। भोलि सरकारलाई पनि त क्षति हुन्छ नि, त्यो घरको क्षति तिर्नु पर्यो, जग्गाको क्षति तिर्नु पर्यो, भोलि गएर त्यहाँको आवासीय क्षेत्र हो, कोही खारी मुलुकमा पुगेका छन्, ऋण तिरेका छैनन्, कसैको जग्गा धितोमा छन्। त्यो भएको हुनाले राज्यको, जनताको, देशको सबैको हितमा विकल्प छ। पुरानो डिपिआरबाट लैजानु, पुरानो त्यो जो दोस्रो डिपिआर छ त्यहाँबाट लैजानु, नियम कानुनको परिधिमा जाम, नीति नियम छ।
तर बस्तीबाट लिनु भएन भन्ने माग छ।
बस्तीबाट लिँदाखेरि सरकारलाई पनि घाटा, जनतालाई पनि घाटा हुन्छ, यो हेरिदिनुहोस् भनेर हामीले यस जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि हामी केही साथीहरू गएर त्यहाँ अनुरोध गरेका छन्, मन्त्रालयमा पनि पुगेका छन् साथीहरू, सर्वोच्चमा पनि पुगेका छन्। भोलि गराउँदा गराउनु होला, राज्यको एउटा योजना हो, हामी सक्दैनौँ, राज्यसित जनताले सक्दैन। भोलि गएर यो क्षति कसको हो, राज्यको हो कि होइन, हुने हो कि होइन, जनता राज्यको हो कि होइन, भूमि राज्यको हो कि होइन, त्यो कुरा राज्यले पनि सम्झिनु पर्यो, ऊर्जा मन्त्रालयले पनि सम्झिनु पर्यो, यहाँको जानमान जिल्ला प्रशासनले पनि सम्झिनु पर्यो, पत्रकारहरूले, मिडियाहरूले पनि ठाउँ ठाउँमा पुर्याइदिनु पर्यो, हाम्रो पीडा हो कि होइन। अदालत जस्तो गरिमामय एउटा कार्यालयले त्यहाँ कुनै क्षति छैन भनेर फैसला हान्ने हो,
यहाँबाट पनि लग्न पाइन्छ।
त्यसरी फैसला हान्न मिल्छ?
झोले अदालत, झोले अदालत।
यो कस्तो हो?
तपाईँको नाम भन्नु त आमा,
नाम मेरो चुम्फी ओली,
घर कता हो?
घर त्यही माझै 1.5 बिघा पर्छ मेरो त झन् सबै पुरै भन्ने भएरै जग्गै लम्बरी जग्गै सबै।
ए हो। ए के खास के समस्या हो, तपाईँहरू यहाँ किन आउनुभएको भन्नु त?
मेरो यही समस्या छ सर, मेरो त्यही जग्गाको माझैबाट जाने बेला न बिक्री हुन्छ त्यो जग्गा, न मूल्य मस्त जान्छ, न केही जान्न। साना अनारी छोराछोरी मारिन मेरो पहिला सङ्कटकालमा मारिया हुन्, दुखी हुँ म। त्यही दुखीले पनि नाना चाचा गरेर जग्गा गराएँ, घर गराएँ। आज त्यही घरैमा माझै छिटो जाने बेला मेरो मन दुख्यो। म त मर्नै चाहेको छु सर, म त मर्नै हुँ, म बाँच्दिनँ, मेरो सार छैन। अब छोराछोरीलाई दिउँतै मारेपछि आफू मर्नु चाहनु पर्यो नि। त्यस्ता बच्चा 2 महिना बच्चा, 3 महिना बच्चा, 5 वर्ष छोराहरू त्यस्ता होइन। अहिले किरे गऱ्यो मेरो छोराले, अहिले 22 वर्ष छ बाबु किरे त्यस्तो गरी बसन्जी मैले पालेँ तालेँ हुर्काएर अहिले मेरा बारीमाथि मैले खतम गर्ने जनतै मारिकन लग्ने बेला मैले त अब पैसा बुझुला, मैले ल्याउला जनतालाई त वरिपरि जनताले त मलाई खाने भए नि, तैँले पैसा लगिस्, तैँले किन छोडिदिस् भन्ने भए। त्यहीका लागि जनता लागि म मर्नै चाहन्छु, म बाँचिनँ, मेरो साथ छैन। कुरा बन्चाएर लगिजाने पुलिस किन, पुलिसका बा आए पनि म छोड्नेवाला छु।
पुलिस त्यो टोली थप्छु भन्नुभन्दा एउटाले पड्काइदिए हामी मरिजान्छौँ।
थपे पनि त्यही त, त्यो म छोड्नेवाला कति छैन मेरो जग्गामा।
किन चाहियो पुलिस? किन चाहियो त पुलिस? एका ठाउँदेखि खेड्ने पड्काइदिने, एउटाले मारे भयो त।
म पाक्नै दिन्न, म पर्नै दिन्न, म त्यो कामबाट लग्नै दिन्न।
अनि टोली किन थप्नु? 10 धुर जग्गा छ, त्यही घर कनेक्सन सबै गइहाल्छ भने मरिगयो।
जहाँ जानुपर्ने हो अहिले हिजो मार।
सकी नसकी देश विदेश पसिना कमाएर अर्का ठाउँमा कमाएको जहाँ अब 3 कट्ठा जग्गा छ। अब त्यत्रो यत्रो रौलो खौलो खन्दाखेरि त्यो जग्गा रहन्छ? अनि हामी कसरी सहमत भइदिन्छौँ त?
पहिला यो काम गर्नुभन्दा अगाडि तपाईँहरूको त्यो बस्तीसँग अनि त्यो बस्तीसँग कुनै के अरे सहमति समझदारी भएको छैन है?
केही हामीलाई थाहै छैन, हामीलाई यो कुरै डाइरेक्टै यही भएको थाहा छ। हामीलाई त्यो सहमति भएको नभएको यताउता हामीलाई केही थाहा छैन। यदि हाम्रो सहमति हुन्थ्यो भने त हामीलाई खेरेर यस्तै भेला गराएर त्यो सहमति लिनुपर्ने त। त्यति बेला केही न केही हामी पनि अब तिमीहरूले यस्तो दुःख कष्ट गरेर गराएको हामी पनि क्षतिपूर्ति दिन्छौँ या वा भनेर सबैलाई समाज बसाले गराएर त हामी कि नाइ भन्थ्यौँ कि हो भन्थ्यौँ त। अनि बिना सल्लाह सुझाव अहिले त्यो गराएर अहिले यस्तो गर्न पाइन्छ त? त्यो कसैको पनि पाइन्न क्या। के जन कोही ठाउँै नभए अन्त यत्रो जनता उस जङ्गल छ त, जङ्गल एउटा रुखमा यिनलाई लोभ लागेन। अनि हाम्रो घर बस्ती त्यो जग्गा जमिन त्यत्रो पैसा परेर किनेर अर्काको आफ्नो देशमा के छ थाहा छ, अर्काको देशमा गएर अर्काको गुलामी बनेर ल्याएको जग्गामा अहिले यो हाल्दिन कसैले मान्छ? को पनि रुन्न।
हजुरको शुभ नाम?
सुशीला देवकोटा।
सुशीला देवकोटा। ए हस्, धन्यवाद। नाम भन्नु त?
मेरो नाम खिमा रोका।
यो संरचना बनाउँदाखेरि तपाईँहरूलाई खास के समस्या हुन्छ त्यो बताइदिनु। हजुर।
हामीलाई समस्या भन्ने कुरा एक दुईजना जग्गा वालाहरूले उहाँले हल्का अलिअलि पैसा पाउने हो सर, होइन? भनेपछि उहाँको चाहिँ हामीहरूले सम्बन्धित ठाउँमा गएर हेर्ने बेला हेर्नुहोस् सर, सिधै तल झारेर सिधै यस्तो बिच माथिमुखी चिप्रा ल्याउनु भएको छ। यो डिपिआर सार्दै सार्दै यो राजनीति चाहिँ बहुत चलखेल गर्नुभएको छ, हेर्नुहोस् है।
हजुर।
अनि हो त्यही कारणले गर्दाखेरि हामीहरू एकदमै सबै उहाँहरूले पैसा पाउने भनेको उहाँहरूको जसको नम्बरी जग्गा छ पोल पर्ने उहाँले केही थोरै राहत पाउने हो सर, तर अरू आम जनताले त पाउने होइन नि त। हो त्यही भएर सर हामीहरूलाई यो चाहिँ यो किन डिपिआर सरेर यो राजनीति चलखेल किन भयो, यो कुराको हामीले चाहिँ यो चिरफार गर्न खोजेको हो सर। हेर्नुहोस् है, यही हो सर हाम्रो समस्या।